नमस्ते, म मदन थापा, घर कुम्मायक 5 स्याब्रुङमा। मैले बुझेअनुसार चाहिँ यो कुम्मायक कुसायक माङहिम चाहिँ ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलहरू हुन्। यसको लामो कथा छ, ऐतिहासिक पक्ष छ। तथापि हामीले बुझेअनुसार चाहिँ यो हिन्दू धर्मावलम्बीहरूले जसरी मोक्ष प्राप्तिका लागि पशुपतिनाथको आराधना गर्छौँ, पूजा आराधना गर्छौँ, त्यसरी नै किराँत धर्मावलम्बीहरूले चाहिँ यहाँ एकपटक पूजा आराधना गर्नुपर्ने एउटा मान्यता छ। यहाँ आएर पूजा आराधना गर्नाले चाहिँ आफूले सोचेका, भाकल गरेका कुराहरू पुरा हुने पनि विश्वास छ। विशेष गरी किराँत धर्मावलम्बीहरूको यो पवित्र धार्मिक पर्यटकीय स्थल हो, तर यसको प्रचार प्रसार नहुनाले गर्दाखेरि मात्रै यो पछिल्लो समय ओझलमा परेको छ। भौतिक संरचनाहरूका लागि लाखौँ बजेटहरू छुटिएका छन्, तर यसको प्रवर्धन गर्न सकिएको छैन। यो ऐतिहासिक स्थल हो। यहाँ विभिन्न देशका मानिसहरू आएर चाहिँ पूजा आराधना गर्ने गर्नुहुन्छ। जस्तै भारतको सिक्किम, दार्जिलिङबाट अन्य पूजा यो ऐतिहासिक त्रिसाली मेलादेखि बाहेकका दिनहरूमा समेत दैनिक सयौँको सङ्ख्यामा आएर चाहिँ पूजा आराधना गर्ने गर्नुहुन्छ यहाँनिर यस धार्मिक पर्यटकीय स्थलमा। जस्तै हङकङ, भारत भयो, यो देशबाट चाहिँ बाहिर गएका व्यक्तिहरू समेत भाकल गरेपछि एकचोटि यहाँ आएर पूजा आराधना गर्नुहुन्छ, पछि समय मिलाएर भए पनि। र यहाँका स्थानीयहरू समेत, विभिन्न धर्ममा आस्था भएका व्यक्तिहरू समेत यहाँ आएर चाहिँ पूजा आराधना गर्नुहुन्छ।